तपाई बैंकमा काम गर्नुहुन्छ? त्यसोभए वर्ष 2083 मा कुन कुन दिन बैंक बन्द रहनेछ, यो जानकारी तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। नेपाल राष्ट्र बैंकले आगामी वर्ष 2083 मा हुने बैंक बिदाको सूची सार्वजनिक गरेको छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको सूची अनुसार 2083 सालमा बैंकका कर्मचारीहरूले जम्मा 29 दिन बिदा पाउनेछन्, जुन गत वर्षभन्दा कम हो। 2082मा 47 दिन बैंक बिदा रहेको थियो। यसपालि भने 1 वैशाखदेखि सुरु हुने बिदा 18 वैशाख अर्थात् मे 1 विश्व मजदुर दिवसका दिन, 15 जेठ गणतन्त्र दिवस, 13 भदौ गाईजात्रा, 19 भदौ कृष्ण जन्माष्टमीका दिन पनि कायम रहनेछ। त्यसैगरी 29 भदौमा हरितालिका तीजको बिदा छ भने 3 असोज संविधान दिवस, 9 असोज इन्द्रजात्रा, 18 असोज जितिया पर्वका दिन आवश्यकता हेरी बैंकहरूले पूर्ण बिदा वा आंशिक सेवा प्रवाह गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। आगामी वर्षको दशैंका लागि 25 असोज घटस्थापनाका दिन बैंक बन्द रहनेछ भने 31 असोज फुलपातीदेखि 6 कार्तिक द्वादशीसम्म बैंक बन्द रहनेछ। त्यसैगरी तिहारका बेला 22 कार्तिक लक्ष्मी पूजाका दिनदेखि 26 कार्तिक भाइटिकाका दिनसम्म बैंक बन्द रहनेछ। त्यसपछि छठ पर्व, अरू धार्मिक तथा जातीय पर्व, माघे सङ्क्रान्ति, शहीद दिवस लगायतका विशेष दिनहरूमा बैंकहरू पूर्ण वा आंशिक सेवा दिन सकिने राष्ट्र बैंकले जनाएको छ। तथापि 2083 चैत 23 गते घोडे जात्रादेखि भने काठमाडौँ उपत्यकामा मनाइने विशेष चाड र विभिन्न धार्मिक कार्यक्रमहरूलाई आवश्यकता हेरी सरकारको आपतकालीन निर्णय अनुसार बैंक बन्द वा कर्मचारी बिदा गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।